हेलो, म चाहिँ आतिश घिमिरे। म चाहिँ अहिले आइसिटी अवार्डको राइजिङ स्टारको सेमी फाइनलिस्ट। अनि मेरो एजुकेसन ब्याकग्राउन्ड भनेको चाहिँ मैले इन्जिनियरिङ गरेँ हो फ्रम आइओई त्रिभुवन विश्वविद्यालयबाट र मास्टर्स चाहिँ स्कुल अफ म्याथमेटिक्सबाट डेटा साइन्स गरे हो। अनि मेरो यो प्रोजेक्ट गर्नुको मेन मोटिभेसन भनेको चाहिँ मेरो मेन सानोदेखिको प्यासन भनेको रोबोटिक्स थियो। अनि रोबोटिक्सबाट म एआईमा इन्ट्रेस्ट भएँ। अनि एआईमा इन्ट्रेस्ट हुँदाखेरि चाहिँ अब जहिले पनि काम गर्दाखेरि लार्ज मोडलमा काम गर्नुपर्ने, ठुलो एआईमा काम गर्नुपर्ने, अनि हामीसँग त्यो लेभलको रिसर्च क्यापासिटी थिएन पहिला। अनि पढ्दै गर्दा मेरो सुपरभाइजर माधव घिमिरेसँग भेट भयो। अनि उहाँले चाहिँ सुपर कम्प्युटिङको बारेमा मलाई इन्ट्रोडक्सन दिनुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ सुपर कम्प्युटिङमा अथवा त्रिभुवन विश्वविद्यालयको सुपर कम्प्युटिङमा चाहिँ लार्ज स्केल एआईमा कसरी काम गर्न सकिन्छ भनेर चाहिँ काम गर्न थालेँ। त्यसको धेरै जस्तो इन्फ्रास्ट्रक्चरहरू चाहिँ म नयाँ भर्जनको इन्फ्रास्ट्रक्चर चाहिँ मैले नै बनाएको हो। र मेरो project scaling smarter Nepali GPT project भनेको वान अफ the project हो, जसले चाहिँ सोसाइटल भ्यालु क्रिएट गर्न सकोस् हाम्रो कन्ट्रीमा।
उसले एकदमै वन्डरफुल रोल देखायो आतिश घिमिरेले। So that's why I think I have got one of the best student. So Atish Ghimire is really a very very strong candidate, होइन? अनि he got nominated as a supervisor, I feel so proud अनि he deserve it as well. त्यो भएको हुँदाखेरि I wish him all the very best and I expect really that he get into the final and win the prize.
मेरो प्रोजेक्टको नाम चाहिँ स्केलिङ स्मार्टर हो। सो एउटा नेपाली जिपिटी प्रोजेक्ट हो। सो मेरो नाम चाहिँ आतिश घिमिरे हो, होइन? सो यो प्रोजेक्ट भन्दाखेरि सुनिँदाखेरि चाहिँ एउटा नेक्स्ट लार्ज ल्याङ्ग्वेज मोडल जस्तो लाग्छ, कुनै एआई मोडल जस्तो लाग्छ, तर त्यो चाहिँ होइन। सो यो भनेको एआई इन्फ्रास्ट्रक्चरको बारेमा प्रोजेक्ट हो है। सो हामीले जहिले पनि नेपालमा के भन्छ नि, एआई प्रोजेक्ट बनाउनुपर्छ, एआई प्रोजेक्ट बनाउनुपर्छ, तर त्यसको कम्प्युट इन्फ्रास्ट्रक्चर छैन हामीसँग। सो मैले चाहिँ नेपालमा first time large scale AI infrastructure develop गरे हो है। सो यो स्टार्ट गर्दाखेरि चाहिँ हामीले चारवटा पुरानो सिपियु जिपियु भएको सिस्टमलाई एउटै कम्प्युट इन्फ्रास्ट्रक्चर क्लस्टरिङ गरेर बनाएको, होइन? यसको हामी पेपर पनि निकालेको छौँ केयु जर्नलमा है। सो अब यो सुन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ, it's very tough है। हामीले के गरेको छौँ भने मल्टिपल कम्प्युटर्सहरूलाई जोडेर डिस्ट्रिब्युटेड तरिकाले एआई मोडल, ठुलो एआई मोडल चाहिँ ट्रेन गर्ने र त्यसबाट रन गर्न सक्ने क्यापेसिटी चाहिँ हामीले डेभलप गरेको छौँ। र यो प्रोजेक्ट डेभलप गर्दा हामी कुनै ठुलो कम्पनीलाई बिट गर्न खोजेको होइन। हामीले चाहिँ नेपालको रिसर्चलाई चाहिँ अझै फर्दर डेभलप गर्नको लागि जुन कम्प्युट इन्फ्रास्ट्रक्चर चाहिन्थ्यो एआई मोडल रन गर्न, ट्रेन गर्न, त्यो चाहिँ डेभलप गरे हो है। अनि यसको मेजर फिचर भनेको चाहिँ हामीले यो सिस्टम चाहिँ त्रिभुवन युनिभर्सिटीमा एप्लाई गरिसकेको छौँ। त्यहाँको सुपर कम्प्युटिङ सेन्टरमा त्यहाँ भएको सुपर कम्प्युटरलाई हामीले फेरि रिकन्फिगर गरेर कम्प्युटर इन्फ्रास्ट्रक्चर पनि बनाइसकेको छौँ। र हाम्रो मेजर काम भनेको चाहिँ जुन हार्डवेयर र सफ्टवेयर हुन्छ नि, त्यस बिचमा कम्युनिकेसन लाइब्रेरी हुन्छ नि, डिस्ट्रिब्युट प्रोग्रामिङ गर्न अथवा डिस्ट्रिब्युट एआई मोडल रन गर्नको लागि, त्यसमा मेजर हामीले काम गरेको छौँ है। अब यो प्रोजेक्टको मेजर युनिकनेस भनेको के भन्दाखेरि चाहिँ हामी अरू क्लाउड प्रोभाइडर्सहरूसँग डिपेन्डेन्ट हुनु परेन र यो प्रोजेक्टले गर्दा चाहिँ 80% रिडक्सन हुन्छ एआई मोडल ट्रेन गर्दा अथवा रन गर्दा है। जेनरली 5देखि 10 डलरसम्म लाग्छ ठुलो मोडल्सहरू पर आवर, होइन, ठुलो जिपियुमा। त्यसलाई चाहिँ हामीले कस्ट रिडक्सन गरेको छौँ है। त्यसपछि हामीले चाहिँ यो प्लेटफर्म युज गरेर हजारौँ एआई एप्लिकेसन्सहरू डेभलप गर्न सक्छौँ। तपाईँ चाहे त्यो लिगल एप बनाउनुहोस्, चाहे त्यो कृषिको लागि एआई मोडल्स बनाउनुहोस्, चाहे डिजास्टरको लागि बनाउनुहोस्, त्यसलाई चाहिँ यसले प्लेटफर्म दिन्छ है, त्यसमा ट्रेन गर्न र रन गर्नको लागि है। त्यसपछि यो चाहिँ सबै ओपन सोर्स इन्फ्रास्ट्रक्चर हो। यो चाहिँ हामीले नेपालभित्रको लागि चाहिँ ओपन सोर्स गरिदिन्छौँ। तपाईँले हाम्रो टेक्नोलोजी चाहिँ फ्रीमा पाउनुहुन्छ र तपाईँसँग मेसिन छैन भने पनि हामीले त्यो कसरी सेटअप गर्ने गाइड पनि ओपन सोर्स गरिसकेको छौँ। र यसले गर्दा हामीलाई लङ टर्म एआईमा काम गर्नको लागि स्ट्राटेजिक एडभान्टेज दिन्छ है। सो मेजर इम्प्याक्ट के हो भन्दाखेरि चाहिँ मेजरली मेरो काम भनेको ठुलो मोडलमा काम गर्नु थियो र त्यो इन्फ्रास्ट्रक्चर थिएन। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ मैले बनाइसकेपछि हामीसँग ठुलो एआई मोडलमा काम गर्ने चाहिँ टेक्नोलोजिकल सोभरेनिटी भयो क्या, हामी अरूसँग डिपेन्ड हुनु परेन है, अरू देशसँग। अनि यो प्लेटफर्मले चाहिँ क्याटलिस्टको रूपमा काम गर्छ, इनोभेसन गर्नलाई, एआई मोडल्स बनाउनलाई, ट्रेन गर्नलाई अथवा त्यो मोडल रन गर्नलाई है। अनि यसले चाहिँ नेपालको नेसनल रिसर्च क्यापासिटी बुस्ट गर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अनि यसको फ्युचर पर्सपेक्टिभ भनेको चाहिँ यो अहिले चाहिँ रन भएको त्रिभुवन युनिभर्सिटीको सुपर कम्प्युटरमा हो। सो यसको चाहिँ युनिभर्सिटीको पोलिसी अनुसार चेन्ज हुन्छ, तर जेनरली स्टुडेन्ट र रिसर्चको लागि चाहिँ यो ओपन एक्सेस नै हुन्छ एआई रिसर्च गर्नको लागि। अब त्यसपछि अब अरू स्टार्टअपले यसलाई युज गर्न खोज्छन् भने त्यसको चाहिँ मिनिमम चार्ज लाग्छ, त्यो चाहिँ युनिभर्सिटीले डिसाइड गर्न बाँकी छ। अब यसले गर्दा चाहिँ तपाईँले स्टार्टअप गर्नको लागि अथवा एआई रिसर्च गर्नको लागि चाहिँ यसले इकोसिस्टम दिन्छ, होइन? सो अब यसको एउटा मेजर फाइदा के भयो भने टियु सुपर कम्प्युटर भनेको अहिले 100 टेराफ्लप्समा छ। अब हामीसँग त्यो टेक्नोलोजी थिएन जुन चाहिँ हामीले एआईमा रिसर्च गर्न सक्छौँ, ठुलो रिसर्च। अनि हामीले जुन यो जुन इनोभेसनले गर्दाखेरि चाहिँ टियुले यसमा फर्दर इन्भेस्ट गरेर 100 टेराफ्लप्सबाट हामीले 1000 टेराफ्लप्समा सिस्टम अपग्रेड गर्दैछौँ।